दिदी, अनि के भएको हजुरको छोरीलाई खास रोग चाहिँ के भएको?
Blood cancer.
Blood cancer भएको होइन? कति भयो दिदी यसरी बिरामी हुनुभएको नानी?
कार्तिकदेखि हो, असोजदेखि नै हो।
अनि डाक्टर साहबले के भन्नुहुन्छ उपचारको लागि? सम्भव छ छैन, गाह्रो छ, उपचारको लागि रकम भयो भने सम्भव छ त्यस्तो भन्नुभएको छ नि?
अब त्यही हो, ट्रान्सप्लान्ट सम्भव त अब। त्यही त, अब ट्रान्सप्लान्ट हो, ट्रान्सप्लान्ट पछि अब हेर्नुपर्छ।
Blood transplant. हाम्रो मैया श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँको छोरी निसा श्रेष्ठ चाहिँ अहिले लुकेमिया भन्ने एउटा ब्लड क्यान्सरको बिरामी हुनु भए यस सिभिल हस्पिटलमा उपचारमा रहिरहनु भएको छ र उहाँको लागि जो जसले हजुरहरूले यो भिडियो हेर्नु भएको छ आर्थिक सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सानो सहयोगले पनि उहाँको उपचारको लागि चाहिँ केही राहत हुनसक्छ।
हामी नेपाली भन्ने मूल नाराका साथ नेपाली हर्ट ग्रुप काठमाडौँ कार्य समितिको एउटा सानो सहयोगको कार्यक्रम लिएर हामी यहाँ उपस्थित भइरहेका छौँ। आज मिति 2082 1 13 गते शनिबारको दिन प्रणवानन्द आश्रम गुहेश्वरी काठमाडौँमा आश्रित मैया श्रेष्ठको छोरी निसा श्रेष्ठ न्युक्लोमिया भई सिभिल हस्पिटल बानेश्वरमा उपचार भइरहेको र आर्थिक अवस्था एकदमै नाजुक भएकोले तपसिलमा उल्लेखित व्यक्तिहरूले उपस्थित उपचारको लागि नेपाली हर्ट ग्रुप काठमाडौँमा विभिन्न दाताहरूसँग उठाएको नगद रकम हामीले यहाँ जम्मा गरेर लगभग 30,000 रकम लिएर आएका छौँ। आजको यो कार्यक्रममा उपस्थित हुनुहुन्छ नेपाली हर्ट ग्रुप काठमाडौँ कार्य समितिका अध्यक्ष कृष्ण केसी, उपाध्यक्ष रचना थापा, केन्द्रीय सदस्य पितामह पोखरेल, सचिव उत्तमराज लामा म आफै, सदस्य कृष्ण कार्की, सदस्य कोपिला प्रसाई, आमन्त्रित हुनुहुन्छ युवा समाजसेवी रामशरण ढकाल, त्यसै गरी चितवन सामाजिक युवा मञ्च चितवनका आजीवन सदस्य समाजसेवी नेपाली हर्ट ग्रुपका अन्यान्य मित्र अत्यन्तै माया गर्ने साथी रिता अधिकारी अनि नेपाली हर्ट ग्रुपका काठमाडौँको सदस्य सीमा श्रेष्ठ, यसै गरी समाजसेवी रामरी नेपाल र बिरामीका आमा मैया श्रेष्ठ। आयुष ढकालले भनिसक्नु।
नाम छुट्यो
भनिसक्छ।
आज हामी यो सानो सहयोगको कार्यक्रम बिरामी आफै उपस्थित हुन नसकेको अवस्थामा हामी सिभिल हस्पिटल यो बानेश्वर काठमाडौँमा आएर रकम हस्तान्तरण गर्दैछौँ। वास्तवमा हामी जो जसले हामीलाई यो रकम सहयोग गर्नुभएको छ भगवान रूपी हाम्रा मनदेखि नेपाली हर्ट ग्रुपको तर्फबाट सम्मान गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छौँ। वास्तवमा बिरामी यस्ता धेरै कार्यक्रमहरू देशैभरि हामी नेपाली हर्ट ग्रुपले यो सहयोगको कार्यक्रमहरू गर्दै आइरहेका छौँ। आज यो सानो सहयोगको रकम पनि हामीले नेपाली हर्ट ग्रुप काठमाडौँ कार्य समिति मार्फत यहाँ हामी प्रदान गर्न आएका छौँ। अब बिरामीलाई वास्तवमा उहाँलाई के भएको छ उहाँको बारेमा थोरै हजुरले बिरामीको मम्मी मैया श्रेष्ठले भनिदिनु होला, उहाँकै मुखाभित्रबाट के कुरा सुनौँ, वास्तवमा के भएको हो?
छोरीको विषयमा, छोरीलाई के के भएको हो त्यो
तपाईँको छोरीको ब्लड क्यान्सर भएको हजुर, के के भएको हो, कसरी उपचार गराइरहनु भएको छ यो हस्पिटलमा?
साह्रो बोल्नु सबै अब यताउति गरेर गरिरहेको छ, अफिसबाट यताउता दायाँ बायाँ घरको यताउति त्यही हो।
दिदी, अनि के भएको हजुरको छोरीलाई खास रोग चाहिँ के भएको?
Blood cancer.
Blood cancer भएको होइन? कति भयो दिदी यसरी बिरामी हुनुभएको नानी?
कार्तिकदेखि हो, असोजदेखि नै हो।
अनि डाक्टर साहबले के भन्नुहुन्छ उपचारको लागि? सम्भव छ छैन, गाह्रो छ, उपचारको लागि रकम भयो भने सम्भव छ त्यस्तो भन्नुभएको छ नि?
अब त्यही हो, ट्रान्सप्लान्ट सम्भव त अब। त्यही त, अब ट्रान्सप्लान्ट हो, ट्रान्सप्लान्ट पछि अब हेर्नुपर्छ।
Blood transplant. हाम्रो मैया श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँको छोरी निसा श्रेष्ठ चाहिँ अहिले लुकेमिया भन्ने एउटा ब्लड क्यान्सरको बिरामी हुनु भए यस सिभिल हस्पिटलमा उपचारमा रहिरहनु भएको छ र उहाँको लागि जो जसले हजुरहरूले यो भिडियो हेर्नु भएको छ आर्थिक सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सानो सहयोगले पनि उहाँको उपचारको लागि चाहिँ केही राहत हुनसक्छ। साथै आज हामी यो कार्यक्रम आइरहँदा हाम्रो आदरणीय रिता अधिकारी दिजु, रमेश भूषाल सरलाई चाहिँ एकदम दिलैदेखि धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँहरूले चाहिँ पहल गर्नुभएको यस्तो छ भनेर रिता दिदीले भन्नुभएको होइन। हामीले यस्तो आर्थिक अवस्थामा पनि सानो सहयोग लिएर आउनु पाउँदा खुसी भएको छौँ। उत्तम दाई, यसबारेमा सुरुवात गर्नुहोला।
ठिक छ, अब हामी तपाईँलाई छिटै अब भर्खरै रकम हस्तान्तरण गर्दैछौँ। के छ हाम्रो लेडिजबाट कोही कोपिला कोही शब्द?
ओके, ठिक छ, thank you so much. अब हामीलाई जसले हामीलाई यो भगवान रूपी हाम्रा समाजसेवी सामाजिक मनका व्यक्तित्वले सहयोग गर्नुभएको छ, उहाँ रकम सहित उहाँको नाम खुलाइदिनु न म काठमाडौँ हार्ट ग्रुपका अध्यक्ष कृष्ण केसीलाई अनुरोध गरेँ।
नमस्कार। गुहेश्वरी स्थित प्रणवानन्द आश्रममा आश्रित निसा श्रेष्ठ नानीको लागि उपचारको लागि चाहिँ देश तथा विदेशमा रहनुभएका विभिन्न दाताहरूले चाहिँ केही आर्थिक सहयोग गर्नुभएको छ। देशमा चलिरहेको यो आर्थिक मन्दीको अवसरमा पनि उहाँहरूले आर्थिक सहयोग गर्नुभएकोमा म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। सहयोगी दाताहरूको नाम म यहीँबाट चाहिँ पढेर सुनाउँछु। मैले कुनै पनि ब्यानर बनाएको छैन। ब्यानर बनाउने खर्च 500-600 रुपियाँले पनि एक पत्ता औषधि किन्न बिरामीलाई सहज हुन्छ भनेर मैले ब्यानर नबनाइकन आएँ। त्यसको लागि हजुरहरूप्रति सहयोगदाताहरूप्रति चाहिँ क्षमा चाहन्छु। र उहाँलाई सहयोग गर्ने सहयोगी दाताहरूको नामावली चाहिँ हिरालाल गच्छा मगर हुनुहुन्छ, हाल चाहिँ साउदी अरेबियाबाट। उहाँले रु 5505 रुपियाँ हाम्रो रिता अधिकारी दिजु मार्फत हस्तान्तरण गर्नुभएको छ। भीमनाथ गौतम हुनुहुन्छ हाम्रो काठमाडौँबाट, उहाँ कल्पवृक्ष समाजको अध्यक्ष हुनुहुन्छ, उहाँले रु 3000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। रमेश बस्याल, छुटाउनै नहुने नाम, हाम्रो हरेक कार्यक्रममा चाहिँ उहाँले आर्थिक सहयोग गरिरहनु भएको छ र मैले एकैपल्ट फोन गर्ने बित्तिकै मेरो अवस्था अलिकति भए पनि मैले बिरामीको लागि रु 2000 रुपियाँ दिन्छु भनेर उहाँले 2000 रुपियाँ, उहाँ हाल अहिले दुबईमा हुनुहुन्छ, 2000 रुपियाँ सहयोग गर्नुभएको छ। पाल्पादेखि दुबईमा हुनुहुन्छ, 2000 रुपियाँ सहयोग गर्नुभएको छ। राजेन्द्र लामा हुनुहुन्छ नुवाकोटदेखि रु 1500। अमृता केसी हाम्रो नेपाली हार्ट ग्रुपका आजीवन सदस्य हुनुहुन्छ, उहाँले रु 1500 आफ्नो जन्मदिनको अवसरमा सहयोग गर्नुभएको छ। प्रकाश चापागाई बुटोलबाट रु 1111, कृष्ण केसी म आफैले रु 1100, रश्मि आले नेपाली हार्ट ग्रुप केन्द्रीय सदस्यबाट रु 1100, पम्फा बुढाथोकी खड्का इटहरीदेखि हुनुहुन्छ हाम्रो नेपाली हार्ट ग्रुपको सदस्य, उहाँले रु 1100, रिता अधिकारी दिदी यहीँ हुनुहुन्छ, उहाँले रु 1000, रमा छेत्री बुटोलदेखि हुनुहुन्छ, उहाँले रु 1000, दिल्लीराज पराजुली नेपाली हार्ट ग्रुपका अध्यक्ष हुनुहुन्छ, उहाँले रु 1000, चन्द्रमाया श्रेष्ठ जो आफैमा एकदम बिरामी हुनुहुन्छ, उहाँले राम्रोसँग हिँड्न सक्नुहुन्न, उहाँको खुट्टा छैन, त्यही बहिनीले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। कृष्ण कार्की सानेपादेखि हाम्रो नेपाली हार्ट ग्रुपको सदस्य यहीँ हुनुहुन्छ, उहाँले रु 1000 रुपियाँ। सरिता पौडेल चितवनबाट रु 1000 रुपियाँ। तुलसी प्रसाद भट्ट युवा मन सामाजिक संस्था चितवनको अध्यक्ष हुनुहुन्छ, उहाँले रु 1000 रुपियाँ। रमेश शर्मा लम्साल नेपाली हार्ट ग्रुपको सहसचिव हुनुहुन्छ, उहाँले रु 505 रुपियाँ। शैलेन्द्र कुमार खनाल नेपाली हार्ट ग्रुपको सदस्य 505। स्वरूप बराल नेपाली हार्ट ग्रुप पोखरा कार्य समितिको सचिव हुनुहुन्छ, उहाँले रु 505। सुषमा बन्जरा चितवनबाट रु 505। रिजा मगर कोहलपुरबाट रु 505। सुभाष बराल चितवन नेपाली हार्ट ग्रुपका अध्यक्षबाट रु 505। रमेश भूषाल दाई आज आउनु भएको छैन, उहाँ पनि आउनुहुन्थ्यो, उहाँबाट रु 505 रुपियाँ। कोपिला अर्याल गैँडाकोटबाट रु 505 रुपियाँ। सपना पौडेल खतिवडा काठमाडौँबाट रु 505 रुपियाँ र मधु गेवाली भैरवाबाट रु 500 गरेर एकमुष्ट उहाँहरूले दिनुभएको 29,956 रुपियाँ छ। त्यसमा मैले थपेर 30,000 रुपियाँ बनाएर दिदीलाई चेक हस्तान्तरण गर्दैछु। धन्यवाद।
सम्पूर्ण सहयोगी महानुभावहरूलाई एकदम जोरदार तालीले हामी स्वागत गर्छौँ। अनि उहाँ तपाईँले अब सुझाव दिनुहोस्।
विचार हुँदैन, बोल्नै सक्नुहुन्न।
है चेक
ए उनले उहाँ सरकोमा गरौँ।
यता।
आउनु